साइप्रस जानको लागि कति खर्च लाग्छ र साइप्रसको भिसा झर्न कति टाइम लाग्छ र साइप्रसमा कस्ता कस्ता कामहरू पाइन्छ अनि साइप्रसमा कति छ त स्यालेरी, जो नयाँ मान्छे जानुहुन्छ नेपालदेखि कति स्यालेरी पाउनुहुन्छ त। साइप्रस एउटा युरोपियन देश हो। साइप्रसमा मौसम चेन्ज हुन्छ, गर्मी प्लस चिसो। साइप्रसमा म्याक्सिमम पाउने भनेको घरहरूमा हो, घरमा काम पाउँछ, त्यही भएर महिला दिदीबहिनीहरू धेरै जानुहुन्छ। प्लस होटेलहरूमा पनि पाउँछ, बिल्डिङ कन्स्ट्रक्सनतिर पनि पाउँछ र सेक्युरिटी गार्डहरूमा पनि पाउँछ। र साइप्रस जानको लागि यति पढेको यति योग्यता भनेर चाहिँ तोकेको छैन। साधारण लेखपढ गर्न सक्ने मान्छे पनि जान सक्छन्। साइप्रस युरोपियन कन्ट्री भए पनि सेन्जेनमा चाहिँ भएको छैन अहिलेसम्म। फ्युचरमा गएर सेन्जेन पनि हुनसक्छ। साइप्रस जानको लागि भिसा लगाएर पनि जान सकिन्छ र स्टुडेन्ट भिजामा पनि जान सकिन्छ। साइप्रस जानको लागि यदि भिसा अप्लाई भइसकेको डेटदेखि लिएर 3 महिनाभित्रमा तपाईँको फ्लाइट हुन्छ। त्यहाँको स्यालेरी भनेको नेपाली 70,000देखि लिएर 1 लाख प्लस नै हुन्छ। 70,000देखि 1 लाखभन्दा माथि नै हुन्छ, त्यो काम अनुसार हुन्छ हैन। कतिपय ठाउँमा ओभर टाइमहरू धेरै चल्छ, कतिपय ठाउँमा ओभर टाइम चल्दैन, त्यो अनुसारले हुन्छ। अरे तपाईँले काम सिक्दै जानुभयो भने भोलिका दिनहरूमा स्यालेरी पनि बढ्दै जान्छ। साइप्रस जानको लागि लाग्ने लागत भनेको 3.5 लाखदेखि 4 लाखसम्म लाग्छ। एजेन्ट अनुसार, मेन पावर अनुसार धेरै पनि लगिदिन सक्छन्, 5 लाख 6 लाखसम्म लगिदिन सक्छन्, तर खास लाग्ने भनेको 3 लाख 3.5 लाखदेखि 4 लाखको बिचमा। सो तपाईँ पनि जान सक्नुहुन्छ। युरोपियन देश साइप्रस राम्रो छ, स्यालेरी पनि राम्रै छ। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आगामी दिनमा आउनेछु। अर्को दिन अर्को भिडियोमा अर्को टपिकमा भेट्नेछौँ। त्यतिखेरसम्मको लागि यो भिडियोबाट छुट्यौँ साथीहरू। जय नेपाल।